दर्शकबिन, एकचोटि यो भिडियो हेर्नुहोस्।
As the leader of our nation, how will you ensure these necessary changes are implemented and further amendments are made to support the LGBTQIA+ community? Thank you.
अच्छा, मेरो धेरै जानकारी नभएको विषय पर्यो यो। के के भन्नुभयो नि त्यो के क्युसम्मको एलजी म बुझ्दिनँ, के भनेको हो त्यो भन्ने कुरा। अब कतिवटा कुरा मैले नबुझेका कुरा हुन सक्दछन्, त्यो संसारमा सबै मैले बुझेकै हुन्छु भन्ने छैन।
यो भिडियो हो युवामा उद्यमशीलता विकास, युवाको नेतृत्व व्यवस्थापन र औद्योगिक सिप विकासमा सहयोग पुर्याउने उद्देश्यले राजधानीमा आयोजित काठमाडौँ युथ कन्क्लेभ 2024 को, जहाँ एक युवाले देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अंग्रेजीमा प्रश्न सोधे। सायद अंग्रेजीमा प्रश्न आएको भएर होला उक्त प्रश्नले प्रधानमन्त्रीको पसिना नै आयो। तैपनि भनिहाले, अच्छा, मेरो धेरै जानकारी नभएको विषय पर्यो यो। त्यति बेला हलभरि हाँसोको फोहोरो निक्लियो। के के भन्नुभयो नि त्यो क्युसम्मको? साथमा महानायक राजेश हमालले उनलाई केही बुझाइरहेका थिए। यो म बुझ्दिन, के भनेको हो त्यो भन्ने कुरा। हलमा चौतर्फी हाँसोको फोहोरा चलिरहेकै थियो। अब कतिवटा कुरा मैले नबुझेका हुन सक्छन्, यो संसारमा सबै मैले बुझेकै हुनुपर्छ भन्ने छैन। त्यसपछि झन सभा हलभित्र हाँसोको फोहोरो मचियो। दर्शकबिन, हाम्रा देशका प्रधानमन्त्रीलाई यस्ता सामान्य कुराहरू पनि अंग्रेजीमा सोद्धा नजानेको बताउँछन्। यदि यही प्रश्न नेपालीमा भइदिएको भए यिनले यति उखान टुक्कामा गफ हान्थे होला कि त्यो हामी यहाँ कल्पना पनि गर्न मुस्किल पर्छ। भए नभएका गफ हान्थे होला। विडम्बना, प्रश्न अंग्रेजीमा आएपछि बाका उखान टुक्का नै हराए।